लोकल कुखुराको सुप बन्दैछ है त गाइस, यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले है। अब एकछिनमा अब उम्लेपछि चाहिँ मजाले खाने हो। के हो यस्तो अझ? के बनाउनु भएको अझ? सो वेल, अहिले भने गाइस बोकेर आइँदैछ यहाँ इस्कुसको भारी। 12 बजिसकेको छ गाइस होइन, भर्खर खाने बेला भएको छ हाम्रो बिहानको खाना है त। खोले बसेर रहेछु, एकताल खोले चेक गर्नुपर्छ। सो वेल गाइस, यहाँ भनेपछि खोले दामी पकाउने काम हुँदैछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब खोले सोले पकाउनै पर्यो गाईको लागि है। यता छ गाई हाम्रो, दुइटा गाई पल्लोपट्टि छ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको दिन भ्लग सुरु गरिरहेको छौँ र 12 बजी खाने काम हुँदैछ गाइस होइन। अब बाबाहरू जाँदैछ नेपालतर्फ, बाबाहरू पुग्नु त्यो मेन जग्गा पुग्नको लागि धेरै दिन लाग्छ, 2 दिन लाग्छ है, 3 दिन लाग्छ भन्दैछ। बाबाले फोटो पठाउनु भएछ, भिडियो पठाउनु भएछ, देखाउँछु या त बाबा आएपछि मात्रै देखाउँछ हजुरलाई। आज के पाक्यो गाइस हेर्नु होला है। क्या यो चना मटर अचार, मटर आलु होइन, यो
मटर आलु, त्यहाँदेखि
मटर आलु, यहाँ सुप एकदम guys one of my favourite मटर आलु चाहिँ मिठो लाग्छ मलाई। अब खानुपर्छ
मटर आलु मात्रै होइन नि, त्यो सिमी क्या, चेप्टे सिमी
मटर आलु सिमी सबै चेप्टे चेप्टे। आज अलिक ढिलो भयो, अब मजाले खानुपर्छ।
ढिलो हो।
आज लन्च ब्रन्च खायो गाइस हामीले, ब्रेकफास्ट र लन्चसँगै। भर्खर मम्मीले फोन गर्नुभएको थियो है, र बाबाले पनि फोन गर्नुभएको थियो। बाबा चाहिँ नेपालमा हुनुहुन्छ र मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ माथि बडीकोमा जानुभएको थियो नि त, बडीकोबाट खोले ल्याउनु दिएको थियो गाईको लागि। पुरा गरौँ भरे आइज सघाउनु भन्दैछ नि त, झोलामा पनि ल्याउनु भएछ प्लस डोकोमा पनि ल्याउनु भएछ हो। यिनीहरूलाई मैले आज मजाले घाँस हालिदिएको, हेर्नु नि स्टिल खाइरहेछ। बन्चो नखाएको हेर, सोत्तर बनाएको छ बन्चो त, वान अफ the best घाँस बन्चो होइन, मजाले खान्थ्यो त सोत्तर बनाइरहेको छ। गाइस हाम्रो मम्मी त्यहाँ अलपत्र परिरहेको अवस्था, यो गएको साथी फेरि रस्टी हो। त्यो हल्का छ नि, कति छ इस्कुस त रहेछ नि गाईको लागि खोले हाम्रो लागि छ आम्मा। सो गाइस भोलि यही बाटो हो, चारो बोक्नुपर्ने मैले, तर बोक्दिनँ, सबै अजाको राख्यो। अजा खोइ के भन्दैछन् ढाकी। हेलो भाइ, अजाको कुकुर।
अझ मलाई हो भन्न।
गाइस यो चाहिँ हाम्रो अजा घर। नचढ न भाइ नचढ, यसले त मलाई मागेको मागेकै छ। हाम्रो अजाको डगी अघि भनिरहेको थिएँ, वाक्कै लाउँछ कि मागेको मागेकै। के हो यस्तो अझ? के हो यस्तो? के बनाउनु भएको अझ? खेलेको? के बनाउनु भएको? के बनाउनु भएको? ओहो बिस्कुन सुकाउने। म त हामीलाई ढाकी बुन्दैछन् भने त होइन रहेछ नि त। ढाकी भएन? चोया ए अलिकति मोटो आउँछ नि चोया है। गुन्द्रुक हाल्नु लागि सुकाइसकेको छ अजाले हाम्रो, हेर्नु त्यो अस्ति नै हालेको त्यतिकै बिग्रियो। हाम्रो अस्ति गुन्द्रुक हाल्नु लागि साग टिपेको थिएँ कि सबै त्यतिकै कुहे नि। सो वेल अहिले भने गाइस बोकेर आइँदैछ यहाँ इस्कुसको भारी। हुन्छ डोकोमा कम्ती छ जस्तो लाग्छ तर एकछिन चाहिँ गरमै रहेछ होइन हामी, तर हल्का रहेछ, हल्का रहेछ। तर मम्मी गाइस निकै होला यहाँ माथि गएर हो बडीकोमा के मिठो मिठो खायो ल। अहिले ल बदमास बदमास नहो ल, बदमास नहो ल। भर्खर राखेको इस्कुस त तान्नु खोज्छस्, त्यत्रो अगाडि आएको छ भुँडी, हेर भुँडी म्याडम ब ब। सो गाइस यो डोको तान्दो रहेछ क्या यसले चाहिँ तिलको म्याडमले। सो वेल गाइस फिलहाल भने चाहिँ मल बोक्ने कामहरू देख्न सक्नुहुन्छ हजुरले। मल बोक्दैछु, बेसी होइन 2-3 डोको बोक्नु छ है, एक डोको अघि बोकिसकेको छु। यहाँबाट लगिँदैछ मल पछौटे कोपी रोप्नको लागि। घाम पनि गइसकेको छ, 3 पनि बजिसकेको छ। र ट्राइपड चाहिँ यहीँ राखिदिउँ है, यसमा लानुपर्छ तल बारीमा।
अहिले म लाग्छु।
लगाइराख्नु। घाँस काट्न छ, डल्लै छ। आज भने मासु खाने प्लान भएको छ, त्यो पनि बस्तीको सुप निकै भएको छ गाइस, नखाएको है, त्यो पनि 9 बज्छ, खाने मान्छे म र मम्मी मात्रै हो। अब बोकौँ है, बेसी गफ नदिउँ। आज मैले हुन त खासै भ्लग बनाएको पनि छैन, तरै पनि ल 2 केजीको भाले काट्नुपर्छ अरे फेरि त्यहाँ हो। अब बोकिहाल्छु है त। सो वेल रोप्ने जग्गा चाहिँ यही हो, यहाँ देख्नुहुन्छ हजुरले 3 ड्याङ हुने रहेछ, ठुल्ठुलो ड्याङ। यहाँ चाहिँ पछाडि कोपी रोप्ने हो, अब पछाडि पनि खानु पऱ्यो नि त कोपी होइन। अब यहाँ फलेपछि भोलि पर्सि अब यहाँ फल्छ, छिटै फल्छ, त्यहाँदेखि त्यो सकेपछि यहाँ हुन्छ नि है। हामी बादसम्मको लागि सोचेर खान्छौँ, खानको लागि चाहिँ बेच्नु खासै बेचाइ हुँदैन फेरि हाम्रोमा चाहिँ हो। दुःख चाहिँ डरै गराइ हुन्छ, तर धेरै कुरा सिकिँदैछ जिन्दगीको गोरेटोमा है।
सो गाइस, यत्तिको भएर चाहिँ देख्न सक्नुहुन्छ हजुरले। अब चाहिँ मम्मीले रोप्नुहुन्छ यहाँ चाहिँ, म चाहिँ रोप्नु नभ्याउने स्थिति पऱ्यो, किन भन्दा जानुपर्ने छ घाँस काट्नको लागि है। कति 3:30, 3:35 जस्तो भएछ सर के चाहिँ। So well guys, look at the scenes. आज भने बन्दैछ एकदम स्पेसल, त्यो पनि हाम्रो किचनको चुल्हामा लोकल कुखुराको सुप बन्दैछ है त गाइस। यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले है, अब एकछिनमा देखाउँछु हजुरहरूलाई कस्तो हुन्छ भनेर। आज भने काम पनि धेरै गरेको छ, अब खानु पनि मजाले खानुपर्छ। 8 पनि बजिसकेको छ, खाँदा ओर्दा 9 बज्छ हाम्रोमा है आज चाहिँ। सो फाइनली गाइस, यति दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले सुप। अब उम्लिएपछि चाहिँ मजाले खाने हो। यहाँ भने चाहिँ गाइस अलिक निकाल्नु भएको छ भुटेर है, देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो दामी देखिरहेको छ है। अब खानुपर्छ। सो फाइनली हाम्रो डिनरको समय भइसकेको छ है र डिनर देखाइहाल्छु हजुरलाई, हुन त अघि नै देखाइरहेको। सो वेल गाइस, के दामी देखिरहेको छ सुप, यहाँ छ सुप है। यत्रो पेलामा हालेको छु मैले, हाल्नु चाहिँ फेरि भक्कु हालेको छु है। यति चाहिँ म खान्छु गाइस होइन, यति चाहिँ मलाई रुच्छ पनि। र भुटेको मासु गाइस यहाँ छ है त।
बाउ चाहिँ खान्छु भन्न।
बाउ बेसी खानु। र चाहिँ गाइस आजको लागि यति नै भ्लग है। हजुरलाई के कस्तो लाग्यो भ्लग कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. अब हामी खाइस।